कञ्चनपुरको थारू बस्तीमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भोजन मुसा र गङ्गटाको चटनीसँगै घोङ्गी खाएर रमाए। मिठो परिकारका लागि दिए स्थानीयहरूलाई धन्यवाद। 28 दिनदेखि आन्दोलनमा रहेको शिक्षक महासंघ र सरकार बीचको वार्ता बिना निष्कर्ष सकियो। सरकार समक्ष 9 बुँदे प्रस्ताव पेश। आन्दोलनको शैली परिवर्तन गर्ने शिक्षकहरूको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा सत्ताधारी दलको बैठक आह्वान। बैठकमा शिक्षक आन्दोलन, सरकारको नीति कार्यक्रम लगायतका विषयमा छलफल हुने। डोटीमा गाडी दुर्घटना हुँदा एकजनाको मृत्यु, 6 जना घाइते। मृत्यु हुनेमा बैतडीको डिलासैनी गाउँपालिका 4 घर भएका 45 वर्षीय हर्कबहादुर नेगी रहेको प्रहरीको भनाई। नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीबीच आज एकताको घोषणा हुँदै पार्टी एकतापछि पार्टीको नाम नागरिक जनमत पार्टी रहने, चुनाव चिन्ह ढकिया हुने। जाजरकोटका नवराज विकसहित 6 जनाको सामूहिक हत्या भएको चर्चित सोती घटनामा संलग्नको जन्मकैद सजाय उच्च अदालतद्वारा सदर। जातीय भेदभावको फैसला भने बदर। निजी विद्यालयलाई छात्रवृत्ति विवरण तय गर्न काठमाडौँ महानगरको निर्देशन। सूचना पार्टीमा छात्रवृत्तिको सूचना टाँस गर्न र इच्छुक विद्यार्थी वा अभिभावकलाई आवेदन दिन सक्ने गरी व्यवस्था मिलाउन काठमाडौँ महानगरको निर्देशन। वैदेशिक रोजगारीमा माल्टा पठाइदिने भन्दै 24 लाख ठगी गरेको आरोपमा काठमाडौँबाट एकजना पक्राउ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 2 बस्ने 56 वर्षीय सुजन कुमार उप्रेती रहेको प्रहरीको भनाई। बङ्गालको खाडीबाट जलवाष्पयुक्त हावा नेपाल पस्यो। देशभर वर्षाको सम्भावना। सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना। र 36 घण्टाभित्र भारतले आक्रमण गर्ने विश्वसनीय सूचना पाएको पाकिस्तानको दावी। सञ्चार मन्त्री अता उल्लाहद्वारा सामाजिक सञ्जालमा सन्देश जारी। कोलकाताको एउटा होटलमा आगलागी हुँदा कम्तीमा 14 जनाको मृत्यु।